शुभ यात्रा, शुभ यात्रा।
एकदमै ढुङ्गा चाहिँ चिप्लो छ कि होइन यहाँको। कहाँ जाम कहाँ जाम भइरहन्छ, मन डुलेको छ। पापी धर्म चाहिँ काट्यो, अब एउटा चाहिँ यो पापी धर्म छ, आधा चाहिँ काटिएछ है कसम। अब हामी लगभग नजिक नजिक क्याम्प नजिक आइपुग्यो। लगभग 1 घन्टामा अब जाने, टक्क टेन्सन टङ्ने, अब खाना पिनाको बन्दोबस्त गर्नु पर्यो। ल good morning, good morning guys. ल के होइन, पानी सानी तताउँदै के पाक्यो त्यहाँ? ल ल बिहानीको चाहिँ अब हाम्रो ब्रेकफास्ट भने नि, खाना भने नि, लन्च भने पनि यही हुने भयो होइन। अब हाम्रो डाइरेक्ट डिनर हुने भयो बेलुकी। गुड गुड, यही ठिक हो कि झ्याप जुप पार्ने नि। खाना खाएर अब हामी यहाँबाट चाहिँ मुभ हुन्छौँ। मुभ हुँदा लगभग 9 बज्छ होला। आमामा, हेर्नु त यो चिसोमा यो भातको बाफ। ओहो। सुङथाला, सुँगुरथाला, यो चाहिँ दुईवटा नाम चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सुन्न पाएको होइन। अब हामी चाहिँ यहाँबाट मुभ हुन लागेको छौँ। टोली लगभग सबै रेडी छौँ। अब यहाँबाट हामी चाहिँ बिस्तारै धौलागिरी बेस क्याम्पतर्फ लाग्छौँ। यहाँबाट ठ्याक्कै धौलागिरी हिमाल यति राम्रो देखिएको छ होइन। हामी धौलागिरीको फेदसम्म पुगेर आउने हाम्रो लक्ष्य हो। अब हेरौँ यात्रामा है, अब के हुन्छ त्यो भने हेर्नै बाँकी छ है। अब यहाँबाट भने हाम्रो यात्रा चाहिँ सुरु भयो है त।
शुभ यात्रा, शुभ यात्रा। धन्यवाद।
गुड मर्निङ, शुभ बिहानी। हामी चाहिँ अब सुङथालाबाट मुभ गरिरहेको छौँ है। एकदमै यहाँसम्म चाहिँ गाडीमा चाहिँ मजाले आउन सकिन्छ। चिमखोलाबाट लगभग 2 घन्टाको यात्रापछि हामी चाहिँ आउन सकिन्छ। हिजो चाहिँ बेलुकी भएको हुनाले केही फुटेजहरू चाहिँ राम्रोसँग देखाउन पनि पाएनौँ। अब हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै बेस क्याम्पतर्फ लाग्छौँ। अब ब्याट्री ब्याकअपदेखि लिएर सबै कुरा चाहिँ रेडी गरेछौँ। सुङथालामा भने एकदमै सुविधा, तातो पानी मजाले प्रयोग गर्नु पाउने, अनि इलेक्ट्रिसियन होइन, अब यो विद्युतहरू चाहिँ चार्ज गर्नेदेखि लिएर ब्याकअपहरूको लागि चाहिँ एकदमै मजाले गर्न चाहिँ पाइन्छ। अनि हाइड्रोको चाहिँ त्यो क्याम्पहरू रहेको हुनाले पनि यहाँ चाहिँ एकदमै चाहिँ सहज चाहिँ छ है। ट्याक्क चाहिँ घाम लागेको छ, पुरै रोडै रोड जाँदैछ होइन। धौलागिरी पछाडि हेर्नुहोस् त, धौलागिरी चाहिँ साथीहरू सबै अगाडि जानुभएको छ, म चाहिँ बिस्तारै बिस्तारै छु होइन। किनभने आइसकेपछि यहाँको चाहिँ मस्तले चाहिँ हामी जहाँ जाँदा पनि एकदमै टाइम लिएर होइन त्यो ठाउँको चाहिँ अवलोकन गर्ने प्रयास गरौँ होइन। धेरै कुराहरू चाहिँ हामी चाहिँ एकदम हतारिएको हुन्छ नि त, खालि त्यो लोकेसनसम्म चाहिँ पुग्ने भन्ने हुन्छ होइन। बिचतिर धेरै कुराहरू छुट्न सक्छन्, त्यो भएर कतै जाँदाखेरि चाहिँ अब घरबाट निस्किसकेपछि होइन नआत्तिकन मजाले चाहिँ घुम्ने चाहिँ बानी चाहिँ बसाल्नु होला कि। धौलागिरी बेस क्याम्प यो पहिलोपटकको यात्रा हो मेरो। सम्भवतः यो यात्रा निकै रमाइलो हुनेवाला छ, किनभने अत्याधिक चिसो होइन, चिसोको समय हो नि त यो त माघ महिना त, त्यो पनि भइहाल्यो। अनि अब हिमालको जाडोमा होइन पुरै धेरै जसो अब झरनाहरू पनि फ्रोजन नै हुन्छ कि यतिखेर, त्यो दृश्य पनि पक्कै देखिन्छ होला पनि। त्यो हिसाबले पनि एकदमै एक खालको अनुभव होइन। अन्नपूर्ण नर्थ बेस क्याम्प त म गएको छु होइन जस्तो जाडोमा पनि, तर धौलागिरीको चाहिँ जाडो चाहिँ कतिको हुन्छ त नि अब त्यो भने आज बेलुकी थाहा होला, किनभने अहिले त दिनमा त घाम लाग्छ, समस्या भएन। बेलुकी पख भने चाहिँ सिधा चाहिँ हिमालको सेड आउँदा चाहिँ बल्ल थपाउँछ जेठाले है। जस जाँदैछौँ, धेरैजना छौँ हामी होइन, लगभग 12-13 जनाको ग्रुप छौँ। ठ्याक्क कतिजना भनेर काउन्ट पनि गरिएन, लगभग 12-13 जना छौँ। साथीहरू जानुभएको छ इन्डियाबाट चाहिँ ललित भाइ पुरै व्यवस्थासहित आउनु भएको छ होइन, किन अलिकति एक दुई ठाउँ चाहिँ अप्ठ्यारो छ, त्यहाँ रोपहरू लगाएर हिँड्नको लागि पनि सहज होस् भनेर चाहिँ पुरै व्यवस्था गरेर चाहिँ टोली चाहिँ हामी चाहिँ लागेका छौँ। र यो यात्रामा साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद पनि दिन्छु। अनि बिच बाटोतिरको चाहिँ के के छ त्यो चाहिँ हामी देखाउँछौँ है त। अब भने हाम्रो यहाँबाट धौलागिरी बेस क्याम्पको लागि ट्रेकिङ रुट चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ है। अब हामी मोटरबाट छोडेर ट्रेकिङ रुट प्रयोग गर्दै हामी धौलागिरी बेस क्याम्प जान्छौँ। सुरु भयो होइन त ट्रेकिङ रुट। वास्तविक चाहिँ धौलागिरी बेस क्याम्प जाने।
प्योर सुनसान होइन, रोडको धुवा धुलो छैन, केही छैन। ट्रेकिङ चाहिँ यहाँबाट स्टार्ट हुँदैछ।
अच्छा, प्योर अर्ग्यानिक यात्रा गरिन्छ होइन, जिजे बाजे हिँडेको बाटो अब नाति पलाती हुन्छ अब। ल बिस्तारै बिस्तारै मुभ अप। चाहिँ वास्तविक त ट्रेकिङ रुट सुरु भयो होइन त?
बल्ल सुरु भयो।
ल बिस्तारै।
यहाँ संरचना बन्दै गएको कहाँसम्म हुन्छ, त्यसपछि फेरि एकछिन अब अप्ठ्यारैमा हिँड्नुपर्ने भयो। यहाँ चाहिँ अब उयो हातेमालो गर्ने हो त, त्यही हो।
हातेमालो त साथमा चाहियो नि। अब हाम्रो हातेमालो त माथिसम्म हुनु पऱ्यो नि त होइन, एकले अर्कोलाई साथ दिँदै सपोर्ट गर्दै जानु पर्यो।
यस्तो गर्मी भने जाने चिसो लुगा लगाऊ भन्नुपर्छ, पानीमा भिजेर लाउँथ्यो नि। भनेको त यार मैले तिमीलाई गर्मी हुन्छ भनेर।
ल ससलधारा चौतारीबाट हामी चाहिँ अब एकैछिनको रेस्टपछि हामी अगाडि बढ्छौँ।
जा त्यही बोक्नु त।
यहाँको चाहिँ हाइट 9:37 र 2780 मिटरको उचाइमा रहेको छ है त यो।
2780 रहेछ यहाँको।
हजुर हजुर।
रेलिङ हालेर बाटो भने यति राम्रो छ है। अलिकति अप्ठ्यारो ठाउँहरूमा पनि रेलिङहरू राखेर चाहिँ राम्रो बनाइएको देखिन्छ। धौलागिरी बेस क्याम्पको लागि त मान्छे नआएर हो कि के हो होइन, बाटो त एकदमै अहिलेसम्म चाहिँ पुरै व्यवस्थित छ क्या। अब ट्रेकिङ रुटको होइन, जहाँ अप्ठ्यारो छ त्यहाँ अब यस्तो रेलिङ भइहाल्यो। अनि यो सिडी हेर्नुहोस् त, सिडी रेलिङ। आमामा, अब चाहिँ हामी बिस्तारै बिस्तारै यो धौलागिरी बेस क्याम्प, यो विशेष गरी त रघुगङ्गा गाउँपालिका अन्तर्गत पर्ने यो चिमखोला वासीहरूको चाहिँ एकदमै पर्यटकीय गन्तव्य धौलागिरी बेस क्याम्प यो रुटको पनि हामी एक्सप्लोर गर्दैछौँ। तपाईँहरू पनि समय मिलेसम्म आउनु होला। नजिकै सुँगुर थालासम्म चाहिँ गाडीमै मजाले आउन सकिन्छ, त्यहाँबाट ट्रेकिङ गर्दै बिस्तारै बिस्तारै। तर यहाँ पनि एउटा समस्या के हो भने यो ट्रेकिङ रुटमा चाहिँ कुनै पनि टी हाउस होटेलहरू नभएको हुनाले एकदमै क्याम्पिङको व्यवस्था चाहिँ मिलाएर आउनुपर्छ। अनि यहाँको चाहिँ स्थानीयहरूसँग सकभर गाइड पोर्टरको रूपमा चाहिँ स्थानीयहरूलाई प्रयोग गर्नुभयो भने यहाँको स्थानीय युवाहरूलाई अनि यहाँको जनप्रतिनिधिहरूसँग चाहिँ कनेक्ट गर्नुभयो भने चाहिँ एकदमै बेस्ट छ यो रुट है। हामीले ठाउँ ठाउँमा विभिन्न झरनाहरू देखाएका छौँ। अब हामी सम्भवतः त्यहाँ एउटा खोला तर्छौँ होला। यात्राको एउटा कठिन यात्रा भन्ने पनि यो पनि हो है। यो चाहिँ अब होइन, अब ट्राभल गर्ने क्रममा हामी चाहिँ यो खोला किन तर्दैछौँ भने हामी यो खोला तरियो भने चाहिँ लगभग 1 घन्टाको चाहिँ दूरी चाहिँ हामी कम गर्छौँ, त्यो भएर पनि हामी यो खोला तर्दैछौँ है। यो खोला चाहिँ हामी 2 पटक तर्छौँ। यसो गर्नाले चाहिँ लगभग 1 घन्टाको चाहिँ दूरी चाहिँ कम हुने चाहिँ साथीहरूले बताउनु भएको छ। अब लगभग यहाँ चाहिँ साथीहरूले फेरि पुल चाहिँ रेडी गरे है, पुल चाहिँ रेडी भएको छ है। एकदमै ढुङ्गा चाहिँ चिप्लो छ कि होइन यहाँको, त्यो भएर चाहिँ एकदमै रसी समातेर एकदमै ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हुन्छ। तलको ढुङ्गाहरू सबै चिप्लो छ। ताले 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 उइ गाह्रो उठेछ। फाइनली एकदमै खोला त एकदमै चिसो थियो होइन, सबैले चाहिँ तरियो। विशेष गरी चाहिँ ललित भाइ अन्य भाइहरूलाई एकदमै thank you so much. उहाँहरूले चाहिँ, म चाहिँ अगाडि नै तरेँ होइन, तर अरू साथीहरूलाई चाहिँ यो रोप रसीको सहायताबाट चाहिँ गराइएको छ। र यहाँबाट चाहिँ हामी चाहिँ जिप लाइन गरेर पनि जाने सबै सामान चाहिँ छ, तर होइन यतिकोमा नगरौँ टाइम लिन्छ भन्ने थियो होइन। पछि भयो भने हामी चाहिँ पुरै जिप लाइनबाट चाहिँ यहाँ चाहिँ तर्छौँ होइन भने चाहिँ एउटा बाटो चाहिँ रहेछ कि यो 1 घन्टाको दूरी चाहिँ कम गर्ने हिसाबले हामी यो रिस्क चाहिँ लियौँ होइन। योभन्दा बरु मलाई चाहिँ बेस्ट चाहिँ त्यही पुरो 1 घन्टा पुरो ठाडै उकालो उकाल्नु छ भने पनि पुरो उकाल्ने, यो बाटो चाहिँ सकभर नहिरौँ भनेको छु है। अब के गर्नुहुन्छ साथीहरूले फर्किँदा।
कोही साथीहरू चाहिँ माथिबाट कताबाट हाम फाल्ने अरे होइन, त्यो चाहिँ एकदम रिस्क हो, नगर्नुहोस् आउनुहोस् भन्दा चाहिँ उहाँहरू चाहिँ जानुभएको छ। जे होस् यो एकदमै एडभान्सर भएको छ। हामी है एकदमै यो रुट एक्सप्लोरमा छौँ, जुटिएका छौँ। एकदमै thank you so much सम्पूर्णलाई। तपाईँहरू पनि है आउनुहोस्, यो चाहिँ यतिको अनुभव गर्नु पाइयो भने होइन, यो खालको चाहिँ प्रकृतिसँग चाहिँ होइन, यहाँको पानीको यो चिसो होइन ट्याक्क मुटै छुन्छ होइन, त्यो भएर बल्ल मजा आउँछ नि त। धौलागिरी बेस क्याम्प जाँदा ओहो यसरी गइयो थियो यार भन्ने चाहिँ यो यादगार चाहिँ लामो समय हुन्छ कि। जस अलिकति चाहिँ केयरफुल चाहिँ हुनुपर्छ होइन। फाइनली अहिले चाहिँ ट्रेकिङ बाटो चाहिँ भेटियो होइन। यो रुट आएन, हामी यहाँ तल तल आउनुको कारण चाहिँ दुईवटा चाहिँ दुई ठाउँमा खोला तरियो होइन। त्यो बाटो यो ट्रेकिङको रुट चाहिँ कोही कतिपय ठाउँहरूमा चाहिँ पहिरो लागेको कारण बाटोमा अवरुद्ध भएको हुनाले पनि हामी यताबाट आयो। यो बाटो अझै अलिकति सर्टकट पनि भयो, तर अलिकति खोलामा चाहिँ मजाले चाहिँ हिँडियो होइन। एकदमै चिसो। अनि यहाँको खोलाकोमा चाहिँ खोला तर्ने बेला विचार पुऱ्याउनु पर्ने कुरा के भन्दाखेरि खोला भित्र रहेको ढुङ्गाहरू एकदमै चिप्लो छन्, त्यो ब्यालेन्स मिल्दैन खुट्टाको है, त्यो भएर एकदमै ख्याल गर्नु होला। ल हामी चाहिँ कछुवा वडारमा छौँ। यो चाहिँ ठ्याक्कै सर्कलै छ है, ठ्याक्क कछुवाले चाहिँ घोप्प गरे जस्तो रहेछ नि त। अरे किधर हो यार भाइ लोग प्रस्ता? ओ my God, कछुवा वडार फनफनी ठ्याक्कै गुफाको चाहिँ भित्रभित्र बनाइएको छ कि बाटो चाहिँ। यो चाहिँ कछुवा वडार भनिँदो रहेछ। ओ ठोकिला जस्तो पो रहेछ यहाँ त। ल कछुवा वडार
यो बाटो बन्ने चाहिँ आएको छैन होला है। यो बाटो बनिसकेपछि आएको छैन।
आएको छैन नि म।
के भएर काकालाई लिएर आएको नि त।
यो त 2 वर्ष नै भयो म साथ बनाएको बाटो। माथि आइसकेपछि अब चाहिँ यहाँ हामी कुनै रोपहरूको आधारमा चाहिँ क्रस गर्नुपर्ने हुन्छ। सिधा आइसकेपछि यहाँ बाटो चाहिँ यता कुनै बाटो छैन, यो बाटो नजानु होला। यहाँबाट चाहिँ हल्का तल जाने डाइरेक्सन चाहिँ छैन, तर यो भिरबाट चाहिँ तल जाने, तलबाट चाहिँ एउटा चाहिँ अब यस्तै सानोतिनो एउटा पारा क्रस गरेर चाहिँ हामी चाहिँ फेरि उता निस्कन्छौँ। अघि चाहिँ हाम्रो चाहिँ म्याग्दीतिरबाट केही भाइ बहिनीहरू आउनु भएको थियो, उहाँहरू चाहिँ सम्म चाहिँ यहीँबाट फर्किनु भयो, त्यस्तो कहाँ बाटै छैन भन्नुभयो होइन, अघि तल फर्किनु भयो। तर बाटो चाहिँ यहाँबाट चाहिँ तल तल गएर तलबाट क्रस छ है त। महाकसम टोटल्ली एक्सप्लोर हो यार। अब यहाँ पल होइन, कहाँ कहाँ कोही माथि नै टेकेर आउँदैछन्। यो चाहिँ एकदमै बुझेर मात्रै आउनु होला है होइन, किनभने एकदमै तयारी गरेर आउनु पऱ्यो नि त। हामी केही तयारी छौँ र एउटा रिस्क लिन लाग्छौँ। तपाईँहरू पनि एकदमै यहाँको स्थानीयहरूसँग बुझेर होइन, धौलागिरी बेस क्याम्प बेस क्याम्प भनिएको छ। यहाँबाट चाहिँ उता चाहिँ बाटो छैन कि, एउटा पहरा छ। अब त्यहाँ तल पनि एउटा रोप प्रयोग गरेर हामी जान्छौँ। जस माथिबाट चाहिँ सँगै छ बाटो, त्यसपछि सिधै तल आउने, तल आएर चाहिँ यहाँ रोप लगाएर हामी जान्छौँ है। यस्तो छ भिरै भिर, यहाँबाट अब तल भिरै भिर हो। सुइकेमान भयो भने अब सुइकेमानको कुरा नगरौँ यार। तर बाटो चाहिँ जस एक खालको चाहिँ एक्सप्लोर होइन, टोटल्ली एडभेन्चर। ल भिरको दिनमा अघिल्तिर पो बसियो हजुर। अब यहाँ चाहिँ पुरै प्लानिङको साथ मात्रै चाहिँ जानुपर्छ, किनभने त्यहाँ अब बिचको त्यो खाल्डोमा पनि आइस जम्मा भएको छ। अब यहाँ भाइले चाहिँ रोप लगाउँदैछ। अब हामी एउटा रसीको सहारामा तल निस्किन्छौँ है। तल भनेको फेरि कस्तो तल हो, यस्तो तल हो। यो चान्चुने तल होइन है साथी। राम राम राम, तल देख्नुभयो नि होइन। आज वान्समा हेरौँ न, तल भनेको चान्चुने तल होइन कि, हेर्नु त। यो तल गएर ऊ एकजना भाइ यहाँ पारेको छ, त्यसपछि यस्तो उकालेर यहाँ माथिबाट बल्ल गइने। त्यसै आइन्छ र धौलागिरी बेस क्याम्प।
दुःख छ नि, धन्न यहाँसम्म आइयो। अब एउटा चाहिँ यही रहेछ कि यो अब यहाँको चाहिँ पापी धर्म छुट्याउने पनि हुनसक्छ यो। अब मन पनि एकदमै दरिलो बनाउनु पऱ्यो होइन। बिहान फेदसम्म पुग्छ भनेर आँटेर आइसकेपछि पुग्नु पनि पर्छ। सम्भवतः हामी धेरै सेफ्टी चाहिँ छ, त्यो भएर अलिकति ढुक्क छ होइन। त्यो खालको चाहिँ प्लानिङ गरेर आएको छ नि त टोली। अब हामीसँग चाहिँ अब इन्डियन आर्मी ललित भाइ भएपछि अब सिद्धियो कि अब हामी चाहिँ तर्छौँ नै भनेका छौँ, तयारी गर्दैछन्। अब हेरौँ है त एकैछिनपछि अब तरिन्छ तरिन्न।
हार्नेस लानु चाहिँ
हार्नेस भयो पर्न होला है, हाल्ने र पर्न होला, डोरी समातिने हुन्छ क्या।
यो दुईजना लेडिजलाई के गर्ने हो भन्छ, अहिले त त्यो दुईजना जेन्ट्सलाई के गर्ने भन्नुहुन्छ।
यतिखेरको अवस्थामा एउटा गीत चाहिँ गाइदिउँ जस्तो लाग्यो। के गीत रे अघिको बिर्सिएँ यार।
कहाँ जाम कहाँ जाम हो।
कहाँ जाम कहाँ जाम भइरहन्छ मन डुलेको छ। साँच्चै मन डुल्ने बाटो छ कि कसम यहाँ। छ्वाङ्गै छ्वाङ्गै माया छ्वाङ्गै माया। अब के गर्ने, जानै पऱ्यो होइन। त्यो जाने भनेर आइसकेपछि त जानु पऱ्यो नि त। राम राम यो भिर मान्छे हेर्न ठ्वास ठ्वास यसरी।
बारी हो।
बाबै बाबै यहाँ न फेरि यार सेट खोज्ने रहेछन्। मान्नुपर्छ चिमखोलालाई यार। अनि यहाँको चिमखोलाको चाहिँ अब यारसम्म महँगो भयो भन्ने नि पाप लाग्छ पार्टी हो यार, किनेर खाइहाल्यो। यस्तो रिक्स ज्यानै चाहिँ धरापमा राखेर आमा। अनि के झन् लुतो ताने झी गर्छन् है त्यो टोलीले। महाकसम महाकसम रोप लगाएर रोपको सहारामा यो रे यिनीहरू त यहाँ त रोप त यहाँ फनकै घुमायो त यार। ए त्यो मान्छे तर्नु लाग्यो होला क्या त्यहाँ। ल रोपै छोड्थ्यो त। ए यहाँ त यतिमा त हिँड्छ। फाइनली अब भिरको बाटो हो नि त। आमा ए बा डोरी यता ल्याउ त यता, खै तिलो डोरी यता फाल त। यसरी सामान त्यही भएरले नि हुन्छ क्या। ल ल ले डोरी यता ले। ए गोप्रोले तान्छ यार डोरी कसम। उता घुम्यो क्या डोरी। हाल तलसम्म लिएर आइज त केटा डोरी। छैन छैन तल तानेर तानेर रहेछन् क्या, यता ले यता ले। आमा
ऊ यो समाते नि हुन्छ त। ए यति बलियो छ, यो समाते नि हुन्छ।
हो है सामान्य पो भेटी समातौँ न। अब किनभने डोरीको चाहिँ सहारा भनेको त डोरीको सहारा हो नि त होइन। हार्नेस चाहिँ लाउनु पर्दैन। यहाँ रहेछ अलिकति खुट्टा नअरिला जस्तो। पछि मुड, पछि मुड है यो बाटो चाहिँ। ल फाइनली एउटा खल्टा चाहिँ तरियो। आमा यो पुरै आइस भएको यार। आउँदैछु म त्यहाँ। कमन यार म्यान। हार्नेसलाई अन्त दु गर्ने हो नि। वाह, हामी चाहिँ पुरै तयारीको अवस्थामा छौँ नि त, त्यो भएर एकदमै ढुक्क छौँ कि होइन। किनभने सबै हामीसँग सामानहरू पनि छ। अब ललित भाइलाई त अब चाहिँ होइन यस्तो त अब नर्मल भइहाल्यो भाइको लागि त, तर हामीलाई त अलिक गाह्रो हुन्छ नि त। लु चढ्दौ चढ्दौ भाइको खुट्टा।
फाइनली एउटा चाहिँ पापी धर्म चाहिँ काट्यो, अब एउटा चाहिँ यो पापी धर्म छ,
आधा
आधा चाहिँ काटिएछ है कसम। तलको चाहिँ कुरै नगरौँ है साथी हो। जहिले पनि हामी यस्तो होइन अप्ठ्यारो ठाउँमा हेर्दाखेरि घरिघरि तल हेर्ने होइन क्या, जसलाई चाहिँ रिङ्गटा लाग्छ नि त्यो मान्छेले चाहिँ हेर्नै हुन्न। हामी चाहिँ अब लगभग धेरै यस्तै एडभान्चर गरेर पनि होला होइन, तै पनि अलिकति ख्याल त राख्नुपर्छ नि के म पनि के कुन सहीको भगवान् हौँ र होइन। अब सिलिक्क गयो भने त पिलिक्क पऱ्यो नि त, त्यो भएर एकदमै ख्याल चाहिँ गर्नु पऱ्यो। साँघुरो छ नि त बाटो। बाबा सानोतिनो मन भएको मान्छे त आउँदैन यार कसम। तर दह्रो चाहिँ एकदमै भनौँ न एक्सप्लोर चाहिँ भयो, एकदमै एडभेन्चर भयो है प्रकृतिसँग होइन। हिजोको बाजेहरू अब आज त हामी धेरै कुराहरू पनि सम्भव भयो नि त, सेफ्टीको कुरा। हिजोको बाजेहरू होइन कुनै पनि स्रोत साधन नहुँदा होइन, यस्तो चाहिँ सेफ्टीको कुराहरू नहुँदाखेरि कसरी हिँड्यो होला नि क्या यार। ल यति भयो केटो, बेस क्याम्प पुगो है त। ल सबै चाहिँ सकुशल आइएको छ। केही साथीहरू अझै उता त्यो आइस छ नि त, त्यहाँ चिप्लिनु सक्छ, चिप्ल्यो भने त सेन्तेराम हो होइन, त्यहाँ एकदमै चाहिँ ख्याल गरेर आउनु होला। कस्तो हो त नि आजको यात्रा?
यात्रा एकदम ठिक छ, रमाइलो छ, नयाँ ट्र्याक होइन, एडभेन्चर एकदम राम्रो भएछ।
अन्य ट्र्याकहरूमा त अब जस्तो बाटोहरू एकदमै सुविधा सम्पन्नमा हिँडियो होइन, जाने ट्याक्क होटलमा बस्ने होइन, खाने सुत्ने, त्यो नै यहाँ चाहिँ बिहानैदेखि बेलुकीसम्म सबै आफैले लगभग तयारी गर्नुपर्ने होइन यात्रा गर्दा।
एडभेन्चर त्यही आफ्नो व्यवस्था आफै गरेर हिँड्नुपर्ने।
यो चाहिँ यस्तो खालको ट्र्याक चाहिँ एकदमै यादगार हुन्छ है फेरि। लगभग 1 घन्टामा अब जाने, टक्क टेन्सन टङ्ने, अब खाना पिनाको बन्दोबस्त गर्नु पऱ्यो होइन। भाइहरू फेरि एकदम पछि हुनुहुन्छ, अब सबैको भारीहरू बोकेर के के गर्दाखेरि अलिक ढिला पनि भयो उहाँहरूलाई चाहिँ। हामी चाहिँ अलि अगाडि आएछौँ। अब यहाँ त धेरै पनि छैन भन्ने कुरा छ। अब हेरौँ, एकदमै एडभान्चर होइन यो ट्रेक चाहिँ हामी गऱ्यौँ। तपाईँहरूले चाहिँ भिडियोहरू पनि देखिसक्नु भएको छ। र हामीले चाहिँ जान्नै पर्ने बुझ्नै पर्ने एउटा कुरा के हो भन्दाखेरि अब कसैले चाहिँ अब सजिलो तरिकाले राखेको भिडियोहरूमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि यहाँ भित्री कुराहरू होइन के होला होइन। हामी प्रायः चाहिँ 1 मिनटको भिडियो हेरेर चाहिँ यात्राहरू तय गर्छौँ नि त, त्यो गर्दा गाह्रो हुनसक्छ। अलिकति चाहिँ प्लानिङ गरेर आउनुभयो भने सहज हुन्छ। हामीले डिस्क्रिप्सनमा पनि राख्नेछौँ यहाँको कन्ट्याक्ट नम्बरहरू होइन, गाडीदेखि लिएर यहाँ आउँदाखेरि चाहिँ कसलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर हामी तपाईँहरूलाई चाहिँ त्यो डिस्क्रिप्सनमा हेर्नुहोला, त्यो राख्नेछौँ। त्यसरी चाहिँ उहाँहरूसँग चाहिँ नजिक भएर कन्ट्याक्ट गरेर मात्रै यो यात्रा चाहिँ गर्नुहोला है। एकदमै चाहिँ सम्भावना चाहिँ एकदमै प्रचुर हो होइन। धौलागिरी बेस क्याम्प नजिकै, चिमखोलादेखि चाहिँ मजाले चाहिँ आउन सकिने नजिकै, यति छोटो दूरीमा रहेको यो बेस क्याम्पलाई अझै थप केही ठाउँमा, धेरै ठाउँमा त राम्रो पनि बनिसकेको छ। अब केही ठाउँहरूमा चाहिँ बनाउन सकियो भने अझै पर्यटक भित्र आउनलाई होइन, इजिली चाहिँ पर्यटक चाहिँ एकदमै फ्री भएर आउनलाई चाहिँ अझै केही वर्ष लाग्ने चाहिँ देखाएको छु मैले चाहिँ। तर एकदमै हामी चाहिँ होइन यो चाहिँ च्यालेन्जिङको कुरा होइन, यो खालको चाहिँ च्यालेन्जिङ गर्छौँ एउटा चाहिँ भन्ने आँटेर आउनको लागि चाहिँ यो चाहिँ टोटली एडभान्चर हुनेछ। तपाईँहरू पनि त्यो प्लानिङ गरेर मात्रै चाहिँ आउनु होला है त। फाइनली आजको चाहिँ हाम्रो चाहिँ क्याम्पिङ एरिया चाहिँ आयो होइन। आज हामी चाहिँ यतै बस्छौँ, अब टेन्टहरू राखेर यतै। अब भोलि चाहिँ यहाँबाट चाहिँ भ्यू पोइन्ट पुग्नलाई लगभग 1 घन्टा जति, अब हामी यहाँभन्दा माथि नजाने होइन, यहीँ बस्ने कुरा पनि भयो होइन। 4 बजे लगभग 5 बजे, 4 बजेर चाहिँ 56 मिनट गएको छ। आजको हाम्रो बसाइ चाहिँ यहीँ नै हुनेछ है त। बाँकी अब हुस्सु लागेको छ होइन, त्यस्तो केही देखिँदैन। अब बेलुकीतिर त्यस्तो केही भएन राखौँला, भएन भने चाहिँ हामी चाहिँ भोलि बिहान भेट्छौँ। अनि भोलि बिहानदेखि चाहिँ माथितिरको फुटेजहरू हेर्छौँ है त। चाहिँ हामी दुःख सुखको खाना चाहिँ हुँदैछ। हो त लेखाएको केटाले त यार, आमा हो।
अनि मजा छ त अनि।
तोको जस्तो छ त नि त्यो सेतो सेतो कि पाएको अन्डा हो?
यो अनि ट्राउट माछाको हिमालको माथितिर कालो के अरे सेती भाँडाबाट लिएर आएको।
पाएको अन्डा। आमा पुरै
दाइले एकछिनपछि खानुहुन्छ।
स्पेसल स्पेसल लोकल खाना।
आमामा सुत्ने होला नि अब होइन, के के हो, सुत्ने होला नि अब।
हँ? के अन्त अब मुटु मुटु नाइट।
मुटु मुटु नाइट हो। मा कसम पुरा यहाँ उसमा धरी सिप बसिसकेको छ, यो पुरै टल्किन सुरु गरिसकेको छ, सिप बसिसकेको छ। टोली माथि गुफातिर छन्। अब एउटा टेन्ट चाहिँ हाम्रो यहाँ छ होइन, यहाँ नि पुरै यहाँ नि सिट बसिसकेको रहेछ यार।